दर्शकवृन्द नमस्कार। यो एभेन्युज खबरको सङ्केत हो। हामी युद्ध कोरोना विरुद्धको यो विशेष श्रृङ्खलामा छौँ। युद्ध कोरोना विरुद्धको आजको 112औं श्रृङ्खलामा पनि आज हामी स्थानीय सरकारका मेयर उपमेयरज्यूहरूसँग छलफल गर्दैछौँ। विशेष गरी हामीले अघिल्लो पहिलो लहर, कोरोनाको पहिलो लहरसँगै सुरु गरेको यो युद्ध कोरोना विरुद्धको यो सिरिजमा हामीले स्थानीय सरकारले गरेका प्रयत्नहरूमा केन्द्रित रहेर छलफल गरिरहेका छौँ। आज पनि हामीले तीनटा पालिकालाई समेट्दैछौँ छलफलमा। काभ्रे जिल्लाको पनौती नगरपालिकाका मेयर भीम नेउपानेज्यू हुनुहुन्छ आजको छलफलमा। भीम सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
गण्डकी प्रदेशको बागलुङ जिल्लाको बागलुङ नगरपालिकाका मेयर जनकराज पौडेलजी हुनुहुन्छ। जनक सर, यहाँलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
काठमाडौँ जिल्लाको कीर्तिपुर नगरपालिकाकै उपमेयर सरस्वती रिजाल खड्काजी हुनुहुन्छ। उपमेयरज्यू, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्कार सर।
म आजको छलफल चाहिँ तपाईँबाटै सुरु गर्न चाहेँ। अहिलेको पछिल्लो अवस्था के छ उपमेयरज्यू, सुनाइदिनुहोस् न।
धन्यवाद सर। यो कोभिडको चाहिँ अब कोभिड सुरु भएदेखि नै कुनै दिन पनि यो निषेधाज्ञा भयो, लकडाउन भयो, कुनै दिन पनि छैन होला घरमा बसेको, कुनै दिन छैन, अहोरात्र खटिराखेकै अवस्था छ। अब त्यति हुँदा हुँदै पनि हामीले भनेअनुसारको थुप्रै कामहरू गऱ्यौँ कोभिडको लागि। अब कीर्तिपुर नगरपालिकाले चाहिँ यो कोभिड-19को पहिचानको लागि चाहिँ पोजिटिभ केसहरूसँग चाहिँ यो केस कन्ट्याक्ट ट्रेसिङ चाहिँ गरिराखेको छ यो निरन्तर रूपमा। र अर्को नगरपालिकाद्वारा चाहिँ यो केस फाइन्डिङ गर्नको लागि चाहिँ हामीले PCR lab स्थापना गरेका थियौँ, PCR lab सञ्चालनमा छ। अर्को अब कीर्तिपुर अस्पतालसँग चाहिँ हामीले सहकार्य गरेर आइसोलेसन वार्ड चाहिँ हामीले कोभिड वार्ड बनाएका छौँ। त्यसमा चाहिँ अब यो कीर्तिपुर नगरपालिकाले चाहिँ कोभिड यो अक्सिजन कन्सन्ट्रेटर 3 थान, त्यसै गरी चाहिँ हाई फ्लो अक्सिजन 1 थान गरेर त्यो चाहिँ नगरपालिकाले हस्तान्तरण गरेका छौँ। जुन कीर्तिपुर अस्पताल चाहिँ यो प्रवर्तित छ, नगरपालिकाबाट नै प्रवर्तित हस्पिटल हो, त्यसरी दिएका छौँ भने अब त्यहाँ चाहिँ यो त्यहाँ हुने जुन किसिमको त्यहाँ कोभिड वार्ड सञ्चालनमा रहेको छ, अहिले चाहिँ 27 बेडसम्मको छ, 40 बेडसम्म बनाउने भन्ने उद्देश्य लिएर हामीले त्यसरी गरिराखेको अवस्था छ। अर्को अब कोभिड को बिरामीहरूको स्वास्थ्य सुरक्षित बुझ्न र आवश्यक परामर्श सल्लाहको लागि भनेर स्वास्थ्य संस्थाहरूद्वारा चाहिँ फलोअप गर्नको लागि, निरन्तरता दिनको लागि एउटा टिम पनि हामीले बनाएका छौँ।
उपमेयरज्यू, अर्को चरणमा म फेरि आउँछु यहाँसँग। म जनकराज पौडेल मेयर साहबतिर जान चाहेँ। यो अहिलेको अवस्था चाहिँ पहिलो चरणमा कस्तो छ जानकारी गराइदिनुहोस्, किनभने योभन्दा अघिल्लो पटकको चैतमा जति बेला कोरोना सङ्क्रमित एकजना दुईजना देखियो भनिरहँदाखेरि हामी जुन खालको सिरियसनेस थियो, अहिले पछिल्लो समय चाहिँ स्थानीय सरकार पनि त्यति सिरियस नभएको हो कि यो PCR test गर्नका लागि जुन खर्चिलो भएर पनि हो कि त्यो खालको तदारुकता नदेखाएको भन्ने कुरा पनि जनताबाट आइरहेको छ। मैले तपाईँको पालिका भनेन, मैले समग्र स्थानीय सरकारलाई आएको यो विषयमा मैले जोड्न खोजेँ। यो सक्रियता के छ र अवस्था कस्तो छ सुनाइदिनुहोस् न।
सुरु सुरुको अवधिमा स्थानीय तहहरू अलि सक्रिय भएनन् कि भन्ने एउटा आशंका, केही भनाइहरू, गुनासोहरू, टिप्पणीहरू रहे। तर देखिसकेपछि हामी तदारुकताका साथ लाग्यौँ। झन्डै हामीले सुरुवाती चरणमै 35 बेडको ग्याससहितको, अक्सिजन ग्याससहितको चाहिँ हस्पिटल चाहिँ हामीले नगर स्तरको हस्पिटल निर्माण गरेका छौँ। कन्ट्याक्ट ट्रेसिङलाई युद्ध स्तरमा चाहिँ हामी अगाडि बढाएका छौँ र हामी निरन्तर यो खटी चाहिँ त्यस्तो हुनाले को अवस्था अलि बुझाइमा पनि एउटा समस्या थियो। यो प्रकृति कस्तो होला के होला भन्ने सुरु सुरुमा पनि अलिक बढी, पछि म्यानेज पनि हुँदै गयो। हिजो एम्बुलेन्स छोडेर भाग्ने परिस्थिति थियो, ड्राइभिङ गर्ने व्यक्तिहरू नपाउने, बिरामीको साथमा डाक्टर साहबहरू, स्वास्थ्य कर्मीहरू हिचकिचाउने अवस्था थियो भने अहिले विशेष गरेर अग्रभागमा रहेर काम गर्ने स्थिति चाहिँ निर्माण भएको छ।
जनक मेयर साहब, जस्तो तपाईँहरू सङ्क्रमित भएका नगरवासीहरूलाई भेट्न घर दैलोमै पुगेको समाचार आइरहेको छ, उहाँहरूको घर दैलोमा पुग्दाखेरि उहाँहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ?
उहाँहरू अहिले हताश हुनुहुन्न, सामान्य अवस्थामा हुनुहुन्छ। आतङ्कित हुने, समाज जुन आइसोलेटेड हुने अवस्था थियो, त्यो बाटो परिसर भएर व्यक्तिहरू नहिँड्ने, त्यो क्षेत्रको तरकारी दुध दहीहरू पनि उपयोग नगर्ने, चलेर हिँड्ने हिजोको जुन स्थिति थियो त्योभन्दा अहिले अलिक फरक अवस्था छ र उहाँहरूको मनोबल अहिले उच्च छ। उहाँहरू आफैले पनि धेरै ज्ञान सूचनाहरू थाहा पाउनु भएको छ र उहाँहरू उत्साहित चाहिँ हुनुहुन्छ। हामीले सहजीकरण गरेका छौँ, स्वास्थ्य कर्मीहरू खट्नु भएको छ, स्थानीय सङ्घ संस्थाहरू हुनुहुन्छ। त्यही भएर उहाँहरूको मनोबल उच्च बनाउनका निम्ति पनि हामी घर दैलो कार्यक्रममा पनि छौँ। स्वास्थ्य कर्मीहरू पनि लाग्नु भएको छ, कर्मचारी साथीहरू पनि त्यत्तिकै खट्नु भएको छ।
मेयर साहब, यो पनौतीमा चाहिँ वडा नम्बर 10 मा भएको एउटा विवाह भोजबाट चाहिँ सुरु भएको कोरोना सङ्क्रमणको यो पछिल्लो लहर अहिले 12वटै वडामा पुगिसकेको भनेर तपाईँहरूकै बाटै जानकारी प्राप्त भएको छ। यो अवस्था अहिले चाहिँ कस्तो छ? सब कन्ट्रोल छ, तटस्थ छ वा चाहिँ बढेको छ, के छ सर अहिले अवस्था?
धन्यवाद छ शिव सरलाई। अहिले त्यो चाहिँ सन्तुलित अवस्थामा छ र अहिले के छ भन्नुहुन्छ भने 1300-1400 हाराहारीको स्वाब सङ्कलन गऱ्यौँ, 700 जति पोजिटिभ देखिनुभयो। 700 जति पोजिटिभमा अहिले 248 जना जति होम आइसोलेसन अस्पतालमा हुनुहुन्छ, आइसियु र भेन्टिलेटरमा कोही पनि छैन। तर हामीले 15 जना पनौतीका नागरिकहरूलाई 24 वर्षदेखि 87 वर्षसम्मको नागरिकहरूलाई हामीले कोभिडको कारण गुमाउनु पर्यो र गत वर्षको कोभिडमा सबै डराउने कुरा थियो। यो वर्षको कोभिडले चाहिँ तपाईँको धेरैमा जनचेतना अगाडि बढेको कुरा हामीले पायौँ, किनभने उहाँहरू सुरक्षित पनि हुनुहुन्छ। जो जो घरमा बस्नु भएको छ उहाँहरू पनि राम्रो छ र अहिलेको निम्ति चाहिँ तपाईँको हाम्रो पनौतीको जो जो सङ्क्रमित नागरिकहरू हुनुहुन्छ उहाँहरू सबै स्वस्थ बाटोमा अघि बढिरहनु भएको छ र बिचमा यो 10 दिन, लगभग 10 दिनको यो अवधिमा कोरोना क्रमशः कमजोर हुँदै गएको छ। कन्ट्याक्ट ट्रेसिङ चाहिँ हामीले बढाउँदै अगाडि लगेका छौँ। त्यहाँ हामीले 3वटा त कन्ट्याक्ट ट्रेसिङकै टिम बनाएको छ। एकैपटक हामीले 3वटा ठाउँमा कन्ट्याक्ट ट्रेसिङ गरिरहेका छौँ। हामीसँग 3वटा एम्बुलेन्स छ, 3वटा नगरपालिकाको गाडी छ, 6वटा नै लाई हामीले एकदम प्रयोगमा लगिरहेका छौँ र स्वास्थ्य कर्मीहरूलाई उत्साहित पनि गरिरहेका छौँ। हामीले स्वास्थ्य कर्मीहरू पनि खुसी हुनुहुन्छ, एकदमै खटिरहनु भएको छ। जनप्रतिनिधिहरूले पनि आफ्नो आफ्नो वडामा पूर्ण रूपले उहाँहरू खट्नु भएको स्थिति छ र हरेक बिरामीको निम्ति हामीले किट्स उपलब्ध पनि गराएका छौँ। केही केही सङ्घ संस्थाहरूले नगरपालिकालाई सपोर्ट पनि गर्नुभएको छ, हामीले प्रयोग पनि गरिरहेका छौँ र नपुग सामान नगरपालिकाले किनी पनि रहेको छ। र जति धेरै हामीले कन्ट्याक्ट ट्रेसिङ गर्छौँ र होम आइसोलेसनमा नागरिकहरूलाई बसाउन सक्छौँ खास अवधिको निम्ति र जथाभावी हिँड्ने कुराहरू, जथाभावी खानेकुराहरू र भिडभाड नगर्ने कुराहरूलाई हामीले प्राथमिकतामा एकदम अगाडि बढायौँ, जसले गर्दा अहिले 10 दिन जति भयो कोभिडको बिरामी चाहिँ एकदम कम कम हुँदै जानुभएको छ र कोभिडको जाँच पडताल ट्रेसिङको कामलाई चाहिँ हामीले प्राथमिकतामा राखेका छौँ सर।
हुन्छ मेयर साहब, म फेरि आउँछु यहाँसँग। असाध्यै खुसीको कुरा पनि सुनाउनु भयो। यसको परीक्षण गर्ने दर बढेको छ तर सङ्क्रमितहरूको सङ्ख्या घटेको छ पछिल्लो केही दिनदेखि भन्ने जुन तथ्याङ्क सार्वजनिक गर्नुभयो, यसले केही आशा उत्साह पनि दिएको छ पक्कै पनि। म दोस्रो चरणको छलफल सुरु गर्न चाहेँ जनकराज पौडेल मेयर साहबबाट। यो केही दिन अगाडि यो बागलुङमा आएका केही अक्सिजन सिलिन्डरमा अनियमितता गरेको भन्ने खबर बाहिरिएको थियो, यसप्रति के छ त टिप्पणी मेयर साहब?
जुन क्राइसिस यो महामारी व्यवस्थापनको बारेमा एक दिन त यस्तो झन्डै घटना घट्यो कि हामी जस्तो बुटोलमा पोखरामा घटना घट्यो, हामी झन्डै म 11 बजेदेखि 2 बजेसम्म हस्पिटलकै परिसरमा रहेर आपतकालीन ढङ्गले अक्सिजन व्यवस्थापन गरेर बाल बाल 15-20 जनाको चाहिँ ज्यान जोगाउने काम चाहिँ हामीले गऱ्यौँ। र अनि त्यहाँ स्वास्थ्य कर्मीहरूसँग जो उहाँहरू सर्भिसमा हुनुहुन्थ्यो उहाँहरूसँग कुराकानी बुझ्दाखेरि अक्सिजन सिलिन्डर कुनै आधी घन्टामा सकिने जुन त्यो खालको सिलिन्डर कुनै 1 घन्टा टिक्ने, कुनै 1.5 घन्टा टिक्ने, कुनै 15 मिनट पनि टिक्दैन भन्ने कुरा चाहिँ हामीले जानकारी पायौँ। कतै यो सिलिन्डरमा जति मात्रा हुनुपर्थ्यो, लेभल हुनुपर्थ्यो, जति त्यसको वेट हुनुपर्थ्यो, जति किलो लिटर हुनुपर्थ्यो, त्यो पक्कै पनि नभएर हो कि भन्ने एउटा आशंका जन्मियो स्वाभाविक ढङ्गले। त्यो भइसकेपछि हामीले एउटा अपर्झट ढङ्गले सिडिओ साहबसँग कोर्डिनेसन गरेर अनि उपभोक्ता मञ्च छ, अनि गुणस्तरको अफिस छ, अनि प्रदेशको कार्यालय हामी मिलेर चाहिँ बजार अनुगमन गर्दा यो अवस्था चाहिँ देखियो। यो अनियमितता भएको, जति मात्रामा अक्सिजन सिलिन्डर हुनुपर्थ्यो त्यो अक्सिजन सिलिन्डरमा ग्यास नभएको, यो अक्सिमिटरहरू कुनै ब्रान्डेड नभएको, 1500-1600मा प्राप्त गर्ने अक्सिमिटरहरू चाहिँ 2500 3000सम्म पनि बिक्री वितरण भएको यो अवस्था चाहिँ देखियो। जुन समाचार बाहिरिएको छ यो सत्य तथ्य नै हो।
अहिले यो चाहिँ नियन्त्रण छ त्यसो हो भने?
हामीले यो ध्यानाकर्षण चाहिँ बनाएका छौँ, सिडिओ साहबसँग कारवाहीको निम्ति हामीले कुरा गरिरहेका छौँ।
पनौतीका मेयर हुनुहुन्छ भीम नेउपानेज्यू, यहाँतिर जान चाहेँ। मेयर साहब, यो अघिल्लो वर्षको सङ्क्रमण नियन्त्रणका लागि जुन तपाईँहरूले प्रयास गर्दै गर्दाखेरि त्यति बेला सिकेका केही अनुभवहरू यो पटक काम लाग्यो कि लागेन मेयर साहब?
धेरै काम लाग्यो शिव सर। गत वर्ष हामीले कोभिडबाट जे सिक्यौँ नि त्यसले गर्दा जनचेतना जगाउने कुरालाई हामीले प्राथमिकतामा राख्यौँ, जसले गर्दा गत वर्ष एकजनाको आरडिटी टेस्ट गर्दा पोजिटिभ आयो भने सिङ्गो गाउँ चाहिँ तपाईँको बन्दाबन्दी हुने स्थिति थियो, त्योबाट हामी उम्क्यौँ। दोस्रो, स्वास्थ्य चेतना पनि जनता बिचमा बढाउने काम हामीले यो बिचमा गऱ्यौँ। स्वास्थ्य कर्मीहरू असाध्यै क्रियाशील हुने कुरा पनि यो बिचमा विकसित भयो र नगरपालिकाभित्र पालिकाभित्र एउटा अस्पताल चाहिन्छ भन्ने कुरालाई हामीले महसुस गऱ्यौँ, जसमा हामीले खोपासी प्राथमिक स्वास्थ्य केन्द्रमा चाहिँ हामीले अस्पतालको पूर्वाधार निर्माण गरिरहेका छौँ। तर समस्या के रहिदियो भने शिव सर, गत वर्षको कोभिडले हामीका कम नागरिकहरूको देहावसान भएको थियो, यो पटक चाहिँ अलि धेरै भयो। यसले चाहिँ हामीलाई अलिकति पीडाबोध गराएको छ। तर धेरै नागरिकहरू कोभिडबाट उम्कनु पनि भयो र जो जो अहिले सङ्क्रमित हुनुहुन्छ उहाँहरू पनि तपाईँको उहाँहरूको स्वास्थ्य अवस्था पनि राम्रो छ। हामी दैनिक रिपोर्ट बुझिरहेका छौँ, जनप्रतिनिधि पनि गरिरहेका छौँ, यसले राम्रो गरेको छ।
पक्कै पनि मेयर साहब, अर्को एउटा मलाई तपाईँसँग सोध्नै मन लागेको कुरा, यो पनौती नगरपालिकाले विशेष गरी मनोसामाजिक रूपमा पनि नगरवासीलाई सबल बनाउनका लागि भनेर तपाईँहरूले जुन चिकित्सक बोलाएर यो चाहिँ मनोरोग उपचार गराउने र औषधि उपलब्ध समेत गराउने काम गरिरहनु भएको छ, यसको प्रभाव चाहिँ त्यो समुदाय स्तरमा कस्तो देखिएको छ मेयर साहब?
हो, तपाईँले ठिक कुरा उठाउनुभयो शिव सर। यो काभ्रेमा आत्महत्याको दर अलि राम्रै छ, बढी छ त्यो। अब त्यो आत्महत्याको दरमा पनौती पनि त्यसबाट अछुतो छैन। यसबाट कसरी मुक्ति पाउने भनेर योजना बनाएर हामीले तपाईँको हाम्रो पनौतीकै डाक्टर साहब हुनुहुन्छ जो कुसादेवीमा घर छ उहाँको, डाक्टर अनन्त अधिकारी, जो पाटनको प्रमुख पनि हुनुहुन्छ। हामीले उहाँसित सरसल्लाह गऱ्यौँ, उहाँको टिमसँग पनि सरसल्लाह गऱ्यौँ र हामीले अहिले पनौतीमा 3वटा क्लिनिकहरू सञ्चालन गरेका छौँ, हरेक महिनाको 3वटा। एउटा हामीले कुसादेवी स्वास्थ्य चौकीमा गरिरहेका छौँ, एउटा हामीले पनौती स्वास्थ्य चौकीमा गरिरहेका छौँ र एउटा हामीले खोपासी प्राथमिक स्वास्थ्य केन्द्रमा गरिरहेका छौँ। अब जाँच पडताल गरेर मात्र त हुँदैन, ती नागरिकहरूलाई औषधिको व्यवस्थापन गर्नुपर्छ। त्यो सम्पूर्ण औषधिको व्यवस्थापन एक महिनालाई पुग्ने औषधि नगरपालिकाले त्यहीँ उपलब्ध गराउँछ, डाक्टर साहबले लेख्नुभयो माफी। र अहिले 300 हाराहारी मनोरोगको बिरामीहरूको उपचार पनौती नगरपालिकाले गरिरहेको छ र यसलाई निरन्तर रूपले अगाडि बढाउँछ। धेरै साथीहरू अहिले चाहिँ ठिक ठाउँमा पनि
मैले मेयर साहबलाई जोड्न पनि खोजेको, जस्तो अहिले यो कोभिडका कारणले गर्दाखेरि पनि यो मनोरोगीहरूको सङ्ख्या वृद्धि भएको हो कि भन्ने एक खालको तथ्याङ्कहरू पनि आइरहेको छन्। अब यसले यो कोरोनासँगै जोडेर पनि यसलाई अगाडि लगिरहनु भएको छ कि मेयर साहब?
यसलाई दुईटा कुरा हो शिव सर, दुईटा कुरा हो। एउटा 72 सालको भुइँचालोले पनि हामीलाई केही मनोरोगीहरूको सङ्ख्या बढायो होइन, अर्को पारिवारिक हिंसाले पनि विगतको त्यो अलिअलि त्यो अवशेषहरू बाँकी नै छ। दोस्रो, यो कोभिडको कारणले पनि मनोरोगहरू केही केही बढेको कुरा हामीले महसुस गर्दै यो कार्यक्रमलाई हामीले अगाडि बढाएको 5-6 महिना जति भयो। अब हामी यो कार्यक्रमलाई पनौती नगरपालिकाबाट अब निरन्तर ढङ्गले हामी यो कार्यक्रमलाई अगाडि बढाउँछौँ र अझ 2 ठाउँमा हामी थप्ने योजनामा छौँ सर। भूगोलको हिसाबले नागरिकहरू पनि खुसी हुनुहुन्छ, उहाँहरू पनि स्वस्थ हुँदै अगाडि बढ्नुभएको छ, औषधि पनि नगरपालिकाले उपलब्ध गराएको छ, त्यसले गर्दा उहाँहरू खुसी पनि हुन्छ सर। र आत्महत्याको दर पनि यो बिचमा घट्यो सर 6 महिनाको यो अवधिमा।
एकदम खुसीको कुरा मेयर साहब।
7 बुढो 407 आयो 407 बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407। माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने। आयो 407 बुढो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 Mini truck.
काठमाडौँको गल्ली गल्ली टाटा 407।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। Garima Bikas Bank. Access to all.
म कीर्तिपुर नगरपालिकाकी उपमेयर सरस्वती रिजाल खड्काज्यूतर्फ जान चाहेँ। उपमेयरज्यू, यो कोरोना सङ्क्रमण नियन्त्रणका लागि यति धेरै प्रयास गरिरहनु भएको छ, दिनरात खटिरहनु भएको छ, तपाईँहरू सबै जनप्रतिनिधिहरूको त्यस्तै अवस्था छ। अघि तपाईँले भनिहाल्नुभयो, यो विगतको वर्ष चाहिँ कोभिडका लागि तपाईँहरूले बजेट छुट्याउनु भएको थिएन, त्यसले गर्दा केही असहज भयो होला। तर यो वर्ष बजेटकै कारणले समस्या त भएन होला। अघिल्लो वर्षको सिकाइले पक्कै पनि तपाईँहरूले बजेट व्यवस्थापन गर्नुभएको थियो होला, होइन उपमेयरज्यू?
अब यो पहिलो लहरमा चाहिँ त्यस्तो खालको बजेटको व्यवस्थापन थिएन, विपदबाट चाहिँ हामीले गरेका थियौँ। यो वर्ष चाहिँ बजेटको व्यवस्थापन गरेका थियौँ, तर हामीलाई बजेटको समस्या होइन। यो दोस्रो लहर आइसकेपछि चाहिँ के भयो त भन्दाखेरि दोस्रो लहरमा चाहिँ अक्सिजनको समस्या भयो। हामी धेरैले ज्यान गुमाउनु परेको अवस्था चाहिँ अक्सिजन नपाएकै कारणले पनि ज्यान गुमाउनु परेको अवस्था हो। त्यसैलाई मध्यनजर राखेर कीर्तिपुर नगरपालिकाले चाहिँ हामीले अक्सिजन प्लान्ट राख्ने चाहिँ निर्णय हामीले गरेका छौँ। यो 100वटा सिलिन्डरसम्म भर्न मिल्ने गरी अक्सिजन प्लान्ट राख्ने निर्णय गरेका छौँ। तुरुन्तै हामी राख्ने तयारीमा पनि छौँ। अहिलेसम्मको हेर्ने हो भने कीर्तिपुरमा 3811 जना सङ्क्रमित भइसकेका छन्। सक्रिय सङ्क्रमितको सङ्ख्या भनेको चाहिँ 547 जना त अहिले पनि सक्रिय सङ्क्रमित हुनुहुन्छ। अब मृत्यु 35 जनाको भइसकेको अवस्था छ। त्यो हुँदा चाहिँ हामीले आजैबाट सुरु गरेका छौँ। त्यो एन्टिजेन टेस्ट गर्ने गरी चाहिँ हामीले सुरु गरिसकेका छौँ। र अब यो पोजिटिभहरूको लागि चाहिँ यो भिटामिन सी, डी लगायत जिङ्क लगायतको चाहिँ एउटा हामीले यो सुरक्षाका सामग्रीहरू वितरण गर्ने गरी यो वितरण गर्नको लागि पनि स्वास्थ्य कर्मीहरूको चाहिँ ऱ्यापिड रेस्पोन्स टिम भनेर हामीले स्वास्थ्य कर्मीहरूको टिम बनाएर उहाँहरू मार्फत चाहिँ वितरण गर्ने र सङ्क्रमितहरूको घरसम्म पुग्ने किसिमको वातावरण गर्ने गरी चाहिँ त्यसरी हामी अगाडि बढेको अवस्था छ। अहिले त्यसरी अगाडि बढेका छौँ। र आइसोलेसन पनि हामीसँग जुन यो आइसोलेसन थियो हस्पिटल कीर्तिपुर अस्पतालमा, त्यसै गरी हामीले नै गत साल चाहिँ क्वारेन्टाइन भनेर बनाएको यो त्रिभुवन विश्वविद्यालयमा रहेको जनस्वास्थ्य केन्द्रीय कार्यालयमा, त्यसलाई चाहिँ नेपाल सरकारले आइसोलेसन बनाइयो। हामीले क्वारेन्टाइन भनेर बनाएका थियौँ। त्यहाँ 200 बेडसम्म पनि अट्न सक्ने किसिमको छ। त्यो कीर्तिपुरको मात्र नभई समग्र जुनसुकै ठाउँको पनि सङ्क्रमितलाई ल्याएर राख्न सक्ने किसिमको त्यो किसिमको छ। कीर्तिपुरमा भएपछि विशेष प्राथमिकता त कीर्तिपुरलाई रहने नै भयो। तर त्यहाँ पनि हाम्रो अक्सिजनको अभावले गर्दा हामीले त्यो ठाउँमा पनि यो सङ्क्रमितहरूलाई चाहिँ अक्सिजनको अभाव भएलाई त्यो ठाउँमा राख्न सक्ने अवस्था भएन, एकदमै अप्ठ्यारो अवस्थामा रहन गयो।
भनेको यो पटक बजेटको अभाव चाहिँ भएन, अक्सिजनको चाहिँ अभाव भयो।
र अहिले फेरि हामीले यो
त्यसो भने बजेटको अभाव भएन।
अक्सिजनको चाहिँ अभाव भयो, अक्सिजनको अभाव भयो। त्यो सँगै अहिले हामीले यो कीर्तिपुरको कबड हलमा त्यहाँ पनि हामी चाहिँ आइसोलेसन बनाउन गइराखेका छौँ। त्यहाँ चाहिँ हामीले यो अक्सिजन सहितका आइसोलेसन बनाउने गरी चाहिँ हामी तयार गरिसकेका छौँ, बनाइसकेका छौँ।
मेयर साहब, यहाँहरूले चाहँदा चाहँदै, इच्छा हुँदा हुँदै, समय हुँदा हुँदै पनि गर्न नसकेको कुराहरू केही छ, जस्तो बजेटका अभाव, जनशक्तिका अभाव अथवा अरू कुनै कारणको अभावले गर्न नसकेको कुरा केही छ मेयर साहब?
गत वर्ष हामीलाई सङ्कट थियो, खास गरेर हामीलाई आर्थिक सङ्कट थियो, किनभने हामी 20-30 लाख पैसा विपद व्यवस्थापन कोषमा राख्थ्यौँ। कोरोना आउने कुरा हामीलाई थाहा थिएन। गत वर्ष हामीले एकदम अप्ठ्यारो परिस्थिति बिहोर्नु पर्यो। विभिन्न शीर्षकका पैसाहरू कटाएर चाहिँ हामीले उपचारमा हामी संलग्न भयौँ। यो पटक चाहिँ हामीले गत यो कुरा जब हामीले बुझ्यौँ, त्यसपछि कोरोना कोषकै निम्ति भनेर विपदमा हामीले 1 करोड पैसा गत वर्ष विनियोजन गरेका थियौँ। केही रकम गत वर्षको पनि बाँकी थियो। पोहोर पनि 1 करोड 38 लाखमा विनियोजन गरेको हामीले, त्यसमा थोरै रकम बाँकी थियो। अनि हाम्रो 1 करोड भएपछि लगभग 1 करोड 30 लाख जति पैसा हामीसँग थियो। त्यसमा अब त्यसको आधा आधी पैसा खर्च गरेको हुनसक्छ। किन खर्च अहिले बढी भयो भने सर, यो तपाईँको PCR test चाहिँ ल्याबमा गराउन जाँदाखेरिमा 24 घन्टा 48 घन्टा, अस्ति एक दिन त एक हप्तासम्म रिपोर्ट आएन ल्याबबाट, प्रादेशिक ल्याबबाट। त्यसले सङ्कट सिर्जना भइसकेपछि हामीले एन्टिजेन टेस्टलाई चाहिँ प्राथमिकता दियौँ। त्यो अलिक महँगो रहेछ, त्यो किन्नलाई 600-700 कति पर्ने रहेछ। जतिसुकै पैसा खर्च छिटो रिजल्ट पनि आउने, छिटो थाहा पनि पाइने भनेर अहिले हामीले त्यसलाई अलिकति अगाडि बढाएका छौँ। अब किट त्यो तपाईँको बिरामीहरूको निम्ति किट बक्स पनि हामीले व्यवस्थापन गरेका छौँ। अब एम्बुलेन्स चाहिँ हामीले निःशुल्कै चलाएका छौँ सर, 24 घन्टा छ हाम्रो। अर्को फेरि त्यो कन्ट्र्याक्ट ट्रेसिङ गर्ने नागरिकहरू जो चाहिँ आउन नसक्ने अवस्थामा हुनुहुन्छ, टाढा टाढा वा अलि धेरै बिरामी, अब ज्येष्ठ नागरिक पनि हुनुहुन्छ, उहाँहरूलाई हामीले एम्बुलेन्समा ल्याउने लाने पनि व्यवस्थापन गरेका छौँ। र यो पटक तपाईँको गत वर्षको भन्दा मैले त सजिलो महसुस गरेँ सर। कोभिड बिरामीको सङ्ख्या नै बढी भयो, मृत्युको सङ्ख्या नै बढी भयो, तर सामाजिक रूपले सचेतनता जगाउने कुरामा र उपचारको कुरामा, तपाईँको रोगै नलाग्ने कुरामा सचेतनता गराउने कुरामा, स्वास्थ्यकर्मी परिचालित गर्ने कुरामा, जनप्रतिनिधि चाहिँ फुर्तीले आफ्नो काममा लाग्ने कुरामा चाहिँ यो पटक यो उपलब्धि भन्नुपर्छ सर। हाम्रो नगरपालिकामा त 3 जना स्वास्थ्यकर्मी साथीहरूको सञ्चार टिम बनाएका छौँ सर हामीले।
हजुर,
त्यो सञ्चार टिमले सम्पूर्ण बिरामीहरूको तपाईँको के अवस्था छ के छ तथ्याङ्क लिन्छ अनि रिपोर्टिङ गर्छ। त्यसपछि 4 जना डाक्टर साहब हुनुहुन्छ, अप्ठ्यारो बिरामीले गाडीले तत्काल उहीँ दौडेर गएर औषधि उपचार गर्ने कुरा र नजिकमा रहेको बनेपा र धुलिखेल अस्पतालले पनि हामीलाई एकदम सहयोग गरेको छ। प्रशासनिक रूपले सिडिओ साहबको अध्यक्षतामा रहेको जुन विपद व्यवस्थापन समिति छ उहाँहरूले पनि एकदमै सहयोग गर्नुभएको छ सर यो पटक।
हुन्छ मेयर साहब, म फेरि आउँछु। जनकराज पौडेल मेयर साहबतिर जान चाहेँ।
हस्।
आम नागरिकहरूबाट हामीले अत्यन्त राम्रो रेस्पोन्स पाएका छौँ। उहाँहरूले सहयोग पनि गर्नुभएको छ। हामीले उहाँहरूलाई सेवा पनि प्रदान गरेका छौँ। हामी कहाँ वाहनको समस्या थियो, सब वाहन पनि व्यवस्थापन गऱ्यौँ। सुरुमा अक्सिजन प्राप्त हुँदैन कि भन्ने खालको जुन त्रसित वातावरण थियो, एक खालको कोलाहलको अवस्था थियो, त्यो सङ्कटको बेलामा पनि हामीले व्यवस्थापन गऱ्यौँ। एम्बुलेन्सहरू सञ्चालनमा ल्याएका छौँ, स्वास्थ्य कर्मीहरू खट्नुभएको छ। समग्रतामा कोभिड व्यवस्थापन जिल्लाको सँग हाम्रो समन्वय पनि राम्रो छ। प्रदेश अघिल्लो वर्ष निर्णय गरेर पनि स्थापना हुन सकेको थिएन। दोस्रो चरणको लहर देखिँदा बित्तिकै धौलागिरी अस्पतालमा यो ल्याब चाहिँ प्रयोगमा आएर हामीले तुरुन्त तुरुन्त परीक्षण गर्न पनि सकेका छौँ। त्यसको हुनाले यहाँ गुल्मीदेखि, रुकुमदेखि, मुस्ताङदेखि पनि बिरामी पर्वत म्याग्दी त हुँदै भयो आएर चाहिँ सेवा पनि दिनुभएको छ। त्यसै गरी 10वटा तहहरूको बिचमा हामीले अन्तर समन्वय गरेर केही जनशक्तिको अभाव छ भन्ने कुरा धौलागिरी अस्पतालमा हाम्रो व्यवस्थापन समितिमा छलफल भइसकेपछि जनशक्तिको व्यवस्थापन पनि हामीले गर्नका निम्ति हामीले पहल गरिरहेका छौँ।
छोटोमा 30 सेकेन्डमा मेयर साहब, आम नगरवासीलाई, दर्शकहरूलाई के सन्देश दिनुहुन्छ?
सङ्क्रमित जुन फैलावट छ यसबाट हामी सावधानी रहने भनेको एक खालको एकान्तवास बस्ने, आइसोलेसनमा रहने, यसबाट हताशमा नहुने, एक आपसमा समस्याहरूलाई हामी सहयोग गर्ने, आपद विपदमा परेकोलाई स्वयंसेवी ढङ्गले सहयोग गर्ने र यो विपदको महामारीको जुन अवस्था छ यसलाई हामीले चुनौतीका साथ समाधान गरेर अगाडि बढौँ र निकट भविष्यमै जुन खोप प्राप्त भइरहेको छ विभिन्न मुलुकहरूबाट, मित्र राष्ट्रहरूबाट, यसलाई खोपको छिटोभन्दा छिटो व्यवस्थापन गरेर यो महामारी सङ्कटबाट हामीले मुक्ति पाऊँ र हाम्रो जीवन यसभन्दा अगाडि जस्तो सहज सरल ढङ्गले अगाडि बढोस् भन्ने
हुन्छ हुन्छ मेयर साहब, म सरस्वती रिजाल खड्काज्यूतर्फ जान चाहेँ।
चाहना दिन्छु।
अन्तिममा छौँ, समय थोरै छ। उपमेयरज्यू, दर्शक र आम नगरवासीलाई के सन्देश दिनुहुन्छ?
म के भन्न चाहन्छु भने सर, अब यो हाम्रो कोभिडको लागि सबैभन्दा अब ठुलो उपचार भनेको नै हाम्रो अहिले हेर्दा खोप नै सबैभन्दा ठुलो उपचार हो भन्ने लाग्यो। नेपाल सरकारले खोपको पहल गरिराखेको हुनाले खोप लगाउनुभन्दा अगाडि हामीले सजग र सतर्क हुनु जरुरी छ। निषेधाज्ञा भएको छ, निषेधाज्ञाको कारणले पनि चेन ब्रेक भएको छ। अहिले सङ्क्रमितहरूको सङ्ख्या चाहिँ पहिला निषेधाज्ञा हुनुभन्दा पहिला भन्दा चाहिँ अहिले सङ्क्रमितको सङ्ख्या घटेको अवस्था छ। त्यही भएको हुनाले नागरिक आफै सतर्क नभइकन चाहिँ यो कोरोनाको युद्ध जित्न सकिँदैन भन्ने लाग्छ। त्यही भएको हुनाले सबैजनालाई लागि चाहिँ म अनुरोध गर्दछु।
हुन्छ उपमेयरज्यू, म भीम नेउपाने मेयर साहबतिर जान चाहेँ। मेयर साहब, अन्तिममा आम नगरवासी दाजुभाइ दिदीबहिनीलाई र दर्शकलाई के भन्नुहुन्छ?
धन्यवाद छ शिव सर। म सम्पूर्ण नगरपालिकाका नागरिकहरूसँग आग्रह गर्न चाहन्छु, स्वास्थ्यको मापदण्डलाई पालना गरौँ र तपाईँको जो जो साथीहरू सङ्क्रमित हुनुभएको छ, सङ्क्रमित अवस्थामा वर्तमान अवस्थामा हुनुहुन्छ, उहाँहरूको स्वास्थ्य लाभको कामना गर्दछु र स्वास्थ्य मापदण्डको पालना गरेर बस्छु। नेपाल सरकारले निकट भविष्यमा खोपको व्यवस्थापन गरिरहेको छ। 65 वर्ष माथिको नागरिकहरूलाई त हामीले एक चरणको पहिलो चरणको खोप लगायौँ, दोस्रो चरणको पनि दुईवटा वडामा हामीले सक्यौँ। अब त्यो छिटै खोप आउँदैछ, 24-25 गते खोप आउँछ जस्तो लाग्छ मलाई। हामी सबै नागरिकहरूको खोप पुर्याउँछौँ र इमान्दारितापूर्वक हामीले सो अनुशासनमा बस्यौँ भने हामी बाँच्छौँ पनि र हामी अरूलाई बचाउन पनि सक्छौँ। त्यो कामको निम्ति नगरपालिका यहाँहरूको साथमा छ। नगरपालिकाका नम्बरहरू यहाँहरूसँग कुनै पनि समस्या पऱ्यो भने नगरपालिकाका कुनै पनि साथीहरूलाई तपाईँहरूले सम्पर्क गर्नुहोस्, कुनै पनि जनप्रतिनिधिलाई सम्पर्क गर्नुहोस्, हामी तपाईँहरूको साथमा छौँ र कोरोनालाई हामी जित्छौँ र हाम्रो जनजीवन जसरी विगतमा चलेको थियो त्यही ढाँचामा हामी अगाडि बढ्न सक्छौँ। यो भावना लिएर, यो उच्च आकाङ्क्षा लिएर यहाँहरू अगाडि बढ्नुहोस्, म यही आग्रह गर्न चाहन्छु।
आजको छलफलमा सहभागी हुनुहुने यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, नमस्ते।
हस्, नमस्कार सर, धन्यवाद।
दर्शकवृन्द, आज हामीले युद्ध कोरोना विरुद्धको 112 अङ्कमा पनौती, बागलुङ र कीर्तिपुर नगरपालिकाका तीनजना जनप्रतिनिधिहरूसँग कुराकानी गऱ्यौँ। आजको छलफल यति नै। भोलि फेरि हामी नयाँ पालिकाबाट अरू जनप्रतिनिधिहरूसँग यसै गरी छलफल गर्नेछौँ र उहाँहरूका प्रयास र आम जनताका प्रश्नहरू पनि लिएर आउनेछौँ। तबसम्मका लागि आजका तीनजना अतिथिसँगै म सञ्चालक शिव अधिकारी पनि आज्ञा माग्छु। नमस्ते।